पानी परेर कस्तो डेन्जर घाम लागिरहेको छ गाइज। र अहिले भर्खरै चाहिँ म चाहिँ यहाँनिर हाम्रो गियरहरू सब एरेन्ज गरेर मिलाइसकेर यहाँनिर म चाहिँ यहाँ यसो हजुरहरूलाई हाई हेलो भन्न आएको। अहिले चाहिँ फेरि मेरो नयाँ ट्रेनिङ क्लास भइरहेछ। यो चाहिँ 7 डेजको हुन्छ, हिजोबाट स्टार्ट भएको। हिजो चाहिँ मैले त्यस्तो भिडियो बनाइनँ, अनि आज चाहिँ हजुरहरूलाई पनि इन्फर्म गराउँछु भनेर भिडियो बनाएको। अनि अब चाहिँ हाम्रो क्लास स्टार्ट हुन्छ, त्यसपछि हामी वालहरू क्लाइम्ब गर्छौँ। यो पटक हाम्रो ट्रेनिङ चाहिँ ठ्याक्क धुम्बाराही पासाङ लामु फाउन्डेसनमै भइरहेको छ। त्यसै गरी हाम्रो यो पटकको इन्स्ट्रक्टर सरहरू चाहिँ यानयाम आइएबाट हुनुहुन्छ। जम्भित्र हाम्रो चाहिँ ठ्याक्क 12:30 बजे लन्च ब्रेक भएको थियो, 1:30 बजीसम्म। अब खाएर लन्च खाएर 1:30 पनि भएको छैन, आज त अलिक छिटै खाइयो। अनि फेरि ब्याक टु क्लासमै जाँदैछु। यो चोटिको क्लासहरूमा पनि एकदम रमाइलो भइरहेछ। मतलब कुराहरू त त्यस्तै त्यस्तै हो, त्यसलाई फेरि अलिक त बुझी जानिसकेको छ नि त, अनि फरक ढङ्गले बुझ्दाखेरि अझ मजा नि आइरहेछ क्लासहरू लिनको लागि पनि मलाई। मतलब अब फर्स्ट टाइम भेटेको कि यहाँ ट्रेनिङ लिन आएको मान्छेहरूलाई आजसम्म कहिले भेटेको नदेखेको, एकजना चाहिँ देखे देखे जस्तो हो, तर बोलिन्न होइन। अनि त्यही भएर अहिले चाहिँ अब फेरि क्लासमा जाने। अहिले चाहिँ यो खाँदै म चाहिँ जाँदैछु। गाइज, अब चाहिँ आजको हाम्रो क्लास पनि सकिसकेर म चाहिँ मेरो स्कुटरलाई सर्भिस गर्नको लागि होन्डा सर्भिस सेन्टरमा आइसकेको छु। किनभने अस्ति लास्ट टाइम हामी त्यो हाइकिङबाट फर्किँदाखेरि राति पानी परिरहेको थियो, बाटोमा एक्सिडेन्ट परेर त्यसको अगाडिको खोप्रा हल्लिरहेछ क्या, त्यही भएर आज चाहिँ यहाँनिर सर्भिस गराउन आएको छु। यहाँनिर यो खोपडीमा हो क्या ठक ठक गरेको, यसको चाहिँ यस्तो यहीँ अट्याच थियो, यसको चाहिँ यहाँ भाँचिएको भएर यो फेर्नुपर्ने भयो। अब यसको यो यहाँ माथिको यो कभर फेरेपछि हुन्छ अरे, कभर चाहिँ फेर्नुपर्ने हुन्छ। अस्ति हस्पिटल गएर मान्छे रिपेयर गरेको, यो चाहिँ यसलाई रिपेयर गरेर यसको औषधि लगाइदिने बेला भयो। अब चाहिँ मेरो सर्भिसिङ पनि सक्यो, मिटर कभर पनि चेन्ज भइसक्यो। अब चाहिँ पेट्रोल लाएर डाइरेक्ट घर जान्छु। आज चाहिँ लाइन पनि रहेछ अलिअलि, अनि लाइन बसेपछि त मेरो पालो नै आइहाल्छ यार। अब भयो मेरो मिटर फुल। ल गाइज, अहिले चाहिँ अर्ली मर्निङ पनि भइसक्यो, हामी चाहिँ रेसमा छौँ ल। आज चाहिँ 44औँ बिपी स्मृति दिवसको अवसरमा ग्रिन रन भनेर अर्गनाइज गरेको छ कि रनिङ, अनि त्यही भएर हामी चाहिँ यहाँनिर पार्टिसिपेट लिएर दगुर्दैछौँ।
हामी पुलतिर भागेर ल कुन साइड हो?
साथी म पुरै रनिङ चलिरहेछ। हाम्रो रनिङ चाहिँ युएन पार्कबाट स्टार्ट भएको। हाम्रो मेट सञ्जीव is here. हामी यहाँ थुप्रो आएको छौँ यहाँ रन गर्नुको लागि। आज सब आफ्नो आफ्नो ठाउँमा कहाँ कहाँ पुग्यो पुग्यो। हाम्रो गाइजहरूको रनिङ यहाँबाट चाहिँ अराउन्ड 2 किलोमिटर बाँकी रन गर्न। गाइज मेरो रगत चाहिँ सब फेसमा आउँदो रहेछ। अब यहाँबाट लगभग 1 किलोमिटर छ भन्दै हुनुहुन्छ, 1 किलोमिटर पुग्छ होला। मेरो छिटो दौडिने साथीहरू अगाडि जानुभयो, अरू साथी पछाडि पनि आउँदै हुनुहुन्छ। फर्स्ट टाइम हो है मेरो रेस यो, फर्स्ट टाइम। गाइज अब चाहिँ हामी फाइनल पोइन्टमा पनि आइसक्यौँ, यहीँ रहेछ। Finish finally, 5 kilometer done. 5 kilometer त डन, बट कति टाइममा गऱ्यो भन्ने नि भएन क्या, घडी नै छैन साथमा, मोबाइल साथीको ब्यागमा लागेको छ। कस्तो लाग्यो त फाइनल पोइन्टमा आएर फिनिस?
लागेन, म त फिनिसिङ उहाँ तल होला सोचेको थिएँ। म यहाँ आएपछि बिस्तारै कुद्दै त यहीँ फिनिसिङ हान्ने।
हेलो गुड। साथीहरू आइपुग्यो अब डोमालाई पर्खिँदै हो। उता ग्याङ भन्दा त उठैछ उता। ए सब केटीहरू आयो ल, सब सब
सब दुईजना त
सब त हो नि, हाम्रो लागि सबै हो। आयो हाम्रो डोमा miss.
It was fun run.
Run. तिमीहरू लास्टमा थियो ल।
गाइज, म चाहिँ टी सर्ट फेर्न गएको, यिनीहरू मलाई छोडेर गएको हो।
म चाहिँ टी सर्ट लिइरहेको थिएँ गाइज।
यति नै हो 5 किलोमिटर।
अब हाम्रो एकजना आउन बाँकी, मिस्टर अन्जन। हामी चाहिँ मिस्टर अन्जनलाई पर्खिरहेको छौँ, कहाँ छ? कस्तो दाइ? नाम हेर्नु, तपाईँको नामसम्म याद छ। टी सर्ट खोइ?
टी सर्ट सकिएछ, त्यसको लागि we are extremely sorry.
त्यस्तो हुन्न
है, त्यसको लागि we are extremely sorry. तर at the same time we are very thankful for your participation. Thank you for coming here and running and showing us your appreciation. Thank you very much.
Line बसेको होइन,
कम्प्लेन गर्नु पर्यो।
बुझेँ मैले।
पालो आउनुलाई चाहिँ तपाईँहरूले बिचमा घुसायो मान्छेहरू।
यस, यो त जबरजस्ती हो, झन्डैले हात काट्यो।
तपाईँको साथीले त पाउनु भयो नि त।
Thank you so much.
साथीहरूको माया एक्सप्रेस हुँदैछ।
भएन, पानी ल्याऊ यार मलाई। पानी दे दो।
आवाज आउँछ त माया एक्सप्रेस गर्दा अनि डुम डुम बजिरहेको छ कि। हामी चाहिँ अब फेरि सबजना चिया खान जाँदैछौँ। मेरो चाहिँ फेरि 9 बजीबाट क्लास पनि छ, आज क्लास पनि छ क्या।
हुन्छ गाइस, खेत रोपेर आएको मान्छेहरू को हालत यस्तो छ है।
हाम्रो चाहिँ चिया टाइम ल गाइस। साथीहरूलाई चाहिँ यहीँ छोडेर म चाहिँ अब यहाँबाट निस्केको, मलाई ढिलो हुन्छ क्लास जान। त्यही साथीहरू चाहिँ म्युजियम गएर आउँछ ल। बाई बाई साथी।
म्युजियम जू राति भेटौँला।
Bye bye, bye bye, sayonara.
Sayonara.
ल गाइज, म चाहिँ यहाँ आइसकिसकेँ युएन पार्कमा, मेरो पार्किङ गरेको ठाउँमा। अब मेरो प्लान बोकेर म चाहिँ सर घर जान्छु अनि पासाङ लामोतिर सर गइहाल्नुपर्ने हुन्छ, नत्र ढिलो हुन्छ। Let's go. ल गाइज, म पनि वालमा आइपुगिसकेँ, अलिकति ढिलो भयो जस्तो छ, त पनि जानुपर्ने हुन्छ। बाई। यो चोटिको क्लासमा चाहिँ मेरो हेलमेट पहिलाकै जस्तो छ ल। फर्स्टमा वार्मअप एक्सर्साइज भयो अनि अब चाहिँ हामी एकछिन बल्ड्रिङ प्र्याक्टिस गर्नुपर्ने हुन्छ अनि बल्ड्रिङ गरेर क्लाइम्ब, आज हाम्रो क्लाइम्बिङ टाइम हो। फाइनली गाइज, अब चाहिँ हाम्रो लन्च ब्रेक भयो 12:30मा। थकालीतिर हिँडिँदैछ। हाम्रो चाहिँ खाना खाने ठाउँ यहाँ अगाडि, अलिकति अगाडि 1-2 मिनट जति हिँडेपछि हामी खाना खाने ठाउँमा पुग्छौँ। आज चाहिँ म देखाउँदै लान्छु खाना खाने ठाउँमा। आज त बिहानै रनिङ गएको भएर कस्तो थाकेको छ कि, लास्ट लेजी लेजी फिल भइरहेछ, तर मैले चाहिँ एनर्जी चाहिँ बुस्ट हानिरहेको छु। म लेजी हुनु हुँदैन, मैले सिक्नुपर्छ भनेर। लेकाली भोज थकालीमा खाना चाहिँ दामी पाउँछ है जमभित्र। टाढा टाढा टाढा। Push pull. Thank you sir, thank you so much. Hand dry गराएर जाने, म त चम्चाले खान्छु नि त। मस्त पर्दा खोलेर आफ्टर लन्च हाम्रो चाहिँ क्लास अब दुईवटा ग्रुपमा डिभाइड भइसकेको छ। आधी ग्रुपहरूले एक्टिभ ऱ्यापलिङ गर्ने, आधी ग्रुपहरूले कोइल बनाउने। म चाहिँ कोइल बनाउने ग्रुपमा परेको छु। आजको हाम्रो प्र्याक्टिस चाहिँ सक्यो, रोप कोइल गरियो अनि एक्टिभ ऱ्यापलिङ पनि भयो। अनि अब हामी भोलि चाहिँ हात्तीवनमा भेटौँला। ओके गाइज, आउटडोर रक क्लाइम्बिङको लागि। अब चाहिँ म यहाँबाट निस्किन्छु। Thank you so much for watching everyone and do not forget to subscribe. Bye bye.